Hello, hi, welcome back to my new video, new day, new vlog. अब हामी चाहिँ आज लन्डन ब्रिज जाँदैछौँ। आज चाहिँ भद्रपुर स्थित रहेको यो लन्डन ब्रिजमा जाँदैछौँ। अहिले हामी चढ्दैछौँ। अब माथि गएर सट्ट देखाउँछु होइन। अब सट्ट देखाउँछु। मेरो च्यानललाई सब्सक्राइब गर्दै केटा हो। अब तपाईँहरूलाई सबै कतार छ पठाइदिन्छु।
ल सब्सक्राइब चाहिँ गर्नै पर्यो,
अब यो टक्क देखाइदिन्छु ल।
सब्सक्राइब गर्नुपर्छ।
अहो, फाइनल्ली अब चाहिँ हामी यो लन्डन ब्रिज भन्नेमा आइपुग्यौँ है। अब सर खिच्दैछौँ परसम्म के छ अवस्था। यहाँ चाहिँ गर्मीमा एकदम बबाल आउँछ, सरर हावा आउँछ होइन। अनि यसरी फ्यामिली आएर उतै बस्न पाइन्छ, झ्याप्प आयो फ्यामिलीमा होइन। यो टक्क यो समुद्रको किनारमा बसेर रमाइलो गर्न पाइन्छ नि त। टिकटक सिकटक बनाइरहेको छन् होइन। अनि हाम्रो केटाहरू त्यहाँ यो फुच्चीहरू खतरा छ। अनि यो त अब अघि नै भने मैले होइन, यो चाहिँ तपाईँको समुद्र हो।
समुद्र।
कतार आइपुगेको छ अहिले, म कतार आइपुगेको छु र यस्तो हाइट छ हो।
म त 7 वर्ष भयो कतारमा आएको।
अनि मेरो साथीले चाहिँ कतार देखेको थिएन, अनि आज मैले चाहिँ कतार घुमाउनु ल्याएको।
कसैन।
अहिले चाहिँ हामी यो लन्डन ब्रिजमाथि छौँ। मेरो सबै भ्लग हेर्नु होला, सबै भ्लगमा मैले सबै इन्फर्मेसन दिएको छु यो कहाँ के छ भनेर। यो चाहिँ अब कतार हो होइन, अलिक एन्टीलाइट पऱ्यो होइन। यसरी चाहिँ हिँड्नुपर्छ होला हौ। यस्तो हाइटमा छौँ हामी।
बवाल ठाउँ छ।
अनि यतातिर सबै खोलै खोला छ, यता खोलै खोला छ, यो सबै होइन। अब जाउँ, एन्टीलाइट पर्दो रहेछ होइन। यस्तोमा जाने।
अनि चिसो चिसो पानी,
अब यत्रो माथिबाट कस्तो दामी हावा आइरहेछ, चिसो चिसो खानु मन लाग्यो।
चिसो चिसो।
अब पागल चाटा आयो। ल यहीँबाट धेरै हुँदैन जाउँ, हजुर जाउँ, यहाँ सर्ट सिन खिचौँ त्यसपछि जाउँ।
ल जाउँ।
ल यो चाहिँ कतारको समुद्र, ठ्याक्कै मेची खोला रहेछ। अनि यता यो लन्डन ब्रिज भइहाल्यो होइन, ठिक छ। यतातिर पनि सबै होइन, सबै यो समुद्र। यहाँ साथी छ। समुद्र कस्तो लाग्यो फोन?
समुद्रमा जमाना हेर्दैछु, अहिले पनि हेर्दैछु।
रमाइलो लागिरहेको छ होइन?
7 वर्षदेखि कतारमा छु।
कतारमा छ ऊ। अनि यता सबै हामी चाहिँ समुद्रको यो किनार किनारमा गएको, एकदम रमाइलो ठाउँ छ। अब हामी जाउँ उतै, शीतल छ। यहाँ पर चाहिँ मस्त टिकटक सिकटक बनाइरहेको छ समुद्रको यो टक्क किनारमा बसेर।
तटमा
त्यहाँ फेरि मलाई सबैले चिन्दो रहेछ क्या त्यहाँनिर, नेपालको पत्रकार नागरिक आवाज भन्दै थियो।
कतारमा।
कतारमासम्म म फेमस रहेछु, सोच केटा, नागरिक आवाज फेमस छ केटाकेटी।
यो के तेल हो? छन् दिदी, यो तेल होला सायद।
यो सबै तेल हो नि, यो कतारको यो सबै फिल्टर सिल्टर गरेर यसलाई चाहिँ उद्योग सुद्योगमा लान्छ नि, फिल्टर गर्छ र मात्र यसलाई यो होइन, यो मलेसिया, कतार, यो साउदी जाने हो, सबै यही तेल त हो हामीले कुदाउने, यस्तो छ।
इन्डिया जाँदैछ कि क्या हो यो? साउदी
अनि त्यतिकै देश धनी भइहाल्छ नि। ल आमामामा, बुढी बोक्दा बोक्दा लड्छन् हौ। सो गाइस, त्यति बेला चाहिँ हामी यो कतारको समुद्रमा छौँ। यता यो समुद्र हो होइन,
समुद्र समुद्र।
समुद्रमा छौँ हामी। चाहिँ पर 5 स्टार होटलमा चाहिँ पिज्जा सिज्जा खाएर आएको। अनि अहिले चाहिँ हामी यो कतारको यो जुन समुद्रको यो किनारै किनार छौँ हामी। अनि शीतल छ यो समुद्र हो।
शीतल शीतल छ यहाँ।
अलि बर्खा मास भएर चाहिँ अलिकति धमिलो समिलो आएको होइन। म लन्डन ब्रिज पनि देखाउँछु तपाईँहरूलाई, केटाकेटी मेरो भ्लग हेर्दै लन्डन ब्रिज पनि देखाइदिन्छु। अनि
पछाडि हेर्ने हुँदैछ तपाईँले, पछाडि लन्डन ब्रिज।
पछाडि छ लन्डन ब्रिज, उयो पछाडि छ होइन। अहिले चाहिँ हामी यहाँ यसो बगरतिर यसो, अब कतारमा चाहिँ अहिले गर्मी बढी छ कि, त्यही भएर यो छेउछेउमा त्यो बस्ने छैनन् कोही पनि।
आज ड्युटी फ्री छ, त्यही कारण आइहाल
ड्युटी फ्री छ। म एकछिन चिया बगान पनि डुलाउँछु। मेरो भ्लग हेर्दै गर न तिमीहरूलाई म कतार सतार अमेरिका लन्डन ब्रिज सब पुऱ्याइदिन्छु होइन।
सबै।
अब जाउँ यता होइन। अब कतार सानो देश भए पनि बाटो पिच भएको छैन, ठ्याक्कै नेपालको सम्झना आउँछ। नेपालमा यस्तो हुन्छ नि होइन?
ओ गाई पनि छ यार, गाई पनि छ।
ए होइन, त्यो उँट हो, त्यो उँट हो होइन, उँट हो, त्यो क्यामेल हो।
ऊँट हो, ए ऊँट ऊँट ऊँट।
अनि यो मलाई चाहिँ कस्तो लागिरहेछ भने, अनि मलाई चाहिँ नेपालै पुगे जस्तो भएको छ, किनकि नेपालमा यस्तो खाल्डा खुल्डी बाटो हुन्छ यी होइन होइन।
त्यो भेडा होला साह्रै, त्यो भेडा हो, त्यो भेडा भेडा।
जस नेपालको याद आइरहेछ मलाई चाहिँ। मेरो साथी नि भेटेँ, अनि कतार आएको रहेछ। कति वर्ष भयो कतार आएको?
7 वर्ष, 7 वर्ष भयो यार।
के के कम्पनीमा काम गर्छस्?
यो चिट फन्ड कम्पनी।
अनि हामी चाहिँ कतार छौँ। आज चाहिँ बिदा छुट्टी थियो, अनि यसो समुद्रको किनार घुम्न आएको यतातिर। अनि मलाई चाहिँ यो यस्तो खाल्डो साल्डोदेखि चाहिँ ठ्याक्कै नेपाल याद आउँछ। हामी कतारमा भए पनि जे होस् कतारमा यस्तो नेपालको जस्तो खाल्डा खुल्डी बाटो रहेछ। जे होस् नेपाल मात्र होला भनेको, यस्तो अविकसित भनेको, तर कतार पनि रहेछ। जे होस् एकदम रमाइलो छ। यहाँ पर दिदी बहिनीहरू रहेछन्। अब समुद्रको तटमा त जो पनि हुन्छ नि होइन।
जे पनि गर्न पाइन्छ।
ल गाइज, यो चाहिँ कतारको अघि मैले भने होइन, यो कतारको चाहिँ यो समुद्र हो। योनिर लन्डन ब्रिज देखाउँछु, त्यो पर छ लन्डन ब्रिज, त्यो लन्डन ब्रिज हो। यो कतारको यो के भन्छ यो समुद्रको तट हो। अब यता दिदी बहिनीहरू गए, अब हामी अनुसार दिदी बहिनीहरू गए यताबाट। अनि सो गाइज चाहिँ ऊ परको चाहिँ लन्डन ब्रिज हो होइन, त्यो अहिले म देखाउँछु, त्यहाँ पनि गएर लन्डन ब्रिजको सबै कुराहरू होइन। अनि यो चाहिँ कतारको टक्क यो चाहिँ के भन्छ के यो भन्नु समुद्र होइन त। ल सो होइन केटाकेटीहरू, आज चाहिँ म कतार छु।
समुद्र
अनि यो कतारको यो के भन्छ समुद्र हो, बिच हो।
बिच बिच बिच।
ऊ यहाँ बिचरा एउटा जनावर मरेछ ऊ यहाँनिर, यो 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 होइन गाई रहेछ है, खोलाले बगाएर छ। हाम्रो नेपालको राष्ट्रिय जनावर, एकदमै दुःख लाग्यो हाम्रो गाई नै होला त्यो होइन। अनि ऊ त्यो परको लन्डन ब्रिज है, लन्डन ब्रिज हो होइन। अहिले हामी चाहिँ लन्डन पनि पुगिसक्यौँ। अब हामी एकछिन यहाँ परतिर गएर चाहिँ लन्डन पनि पुग्छौँ होइन। मेरो साथीले चाहिँ यो लन्डन ब्रिज देखेको थिएन, लन्डन ब्रिज देखेको थिएन र यसले त्यसलाई देखाउन ल्याएको हो। म कतार चाहिँ 2-3 दिनमा आइरहेको छु। आज
म त दिनभरै बस्छु कतारमा।
आज चाहिँ म यसो भिजा सिजा हानेर टक्क 2 हप्ता दिनको लागि भिजा लिएर आएको छु। फेरि पर्सि जुन दिन मोड चल्छ फेरि आइहाल्छु कतार। कतारको मान्छेहरू छौँ हामी।
यहाँ कतारको मान्छे जाँदैछ।
कतारको मान्छेहरू यस्तो हुँदो रहेछन्, यस्तो छ नि यहाँ पछाडि। ल हामी जाउँ होइन। अब मलाई नेपालको बाटो देखाउँछु ल, नेपालको जस्तो कतारमा पनि बाटो रहेछ होइन, त्यो कतार देखाउँछु होइन। केटाकेटी मेरो च्यानल सब्सक्राइब गरिदियो होइन। म यो एरोप्लेन लिएर आएको छु होइन, एरोप्लेनको यहाँ टक्क नेपालको जस्तो बाटो देखाइदिन्छु के। खालि नेपालको चाहिँ खाल्डा खुल्डी भयो, धुवाँ धुलो पिच भएन भन्छ, कतारको बाटो देखाइदिउँ त होइन।
देखाइदियो।
ल देखाइदिउँ न। यो कतारको यो यता बिच होइन, यो समुद्र होइन, समुद्रको साइडमा त पिच हुनुपर्ने नि, ठ्याक्कै नेपालको याद आउँछ के। ओ दाजु ओ के देखाउँछस्, कटुन सटुन लाउनु पर्दैन ए, कटुन लाउनु पर्दैन, तल नि खाँदैछ जाँटो।
गेना फुल गाई।
र सो केटाकेटीहरू यो चाहिँ नेपालको जस्तो याद आउँछ होइन। कतारमा पनि यस्तो ऊ छ बाटो, अफ रोड छ, यहाँ फसिन्छ। अनि कतारतिर धान हुन्छ। यी कसले भन्नु कतारमा पेट्रोलै पेट्रोल निस्किन्छ भनेर, यो धानै धान खेती छ।
खेती खेती।
कतार पुग्यो हो थाहा हुन्छ होइन। अब हेर्नु धान खेती छ कतारमा, यता समुद्र छ होइन, उता हाम्रो छिमेकी राष्ट्र छ इन्डिया, कतार पनि नजिक पर्दो रहेछ।
इन्डिया।
अनि यो त नेपाललाई बिर्साउने बाटो छैन ल। कतार कतार के सानो देश, खाडी मुलुक भन्छौँ नि, खाडी मुलुकमा नि यस्तो बाटो छ नेपालको जस्तो, नेपालको जस्तो याद बिर्साउँछ। मलाई त नेपालै पुगे जस्तो फिल भइरहेछ होइन। अनि यता यो समुद्र पनि मलाई कस्तो लागिरहेछ भने नेपालको त हाम्रो छ नि झापाको मेची खोला, त्यस्तो पो लाग्दैछ त।
हो त हो।
हो हो त्यस्तै याद चाहिँ जस दिलाउँछ क्या। लन्डन ब्रिज पनि जाउँला हामी। यो बहिनी चाहिँ भर्खर स्कुटी सिक्दैछ कतारमा, बिस्तारै कुदाऊ है बहिनी, कतारको पिचरमा चिप्ले लाउ। ल है केटाकेटीहरू, लन्डन ब्रिज छेउछाउ हामी आइपुग्यौँ। उहाँ छ होइन, यो ठ्याक्कै लन्डन ब्रिज जस्तो छ, कतारदेखि यो ठ्याक्कै सिमाना पर्छ। हामी यो टक्कै खोलामा, कतार चाहिँ इन्डिया छ।
उता कतारको छेउमा फेरि इन्डिया छ।
ए कतारमा चिया बगान पनि हुँदो रहेछ।
चिया बगान
कसले भन्नु बाब्लै बाब्ला हुन्छ, पेट्रोल मात्र निस्किन्छ भनेर। यहाँ सबै चिया बगान छ कतारमा, हेर्न जाँदैनन् केटाकेटीहरू यार। थ्याट चलेको मेरो भ्लग हेर्ने गर न, सबै देखाइदिन्छु म। उहाँ बाहिर यतापट्टि, यो पछाडि, यता पछाडि हो।
पछाडि हो।
ल आज हामी टक्क भद्रपुरको वार्ड नम्बर 3 आएका छौँ। ओहो ल यहाँ रहेछ कटेज, यहाँ बस्छौँ अब हामी। छ हाम्रो अजय अनि म छु है। यहाँ के पाउँछ यता चाहिँ, यहाँदेखि उता पारी इन्डिया हो, हामी त नेपालमा छौँ। यहाँ झुलुङ्गे सुलुङ्गे पुल छ है। कस्तो लाग्यो फर्स्ट टाइम होइन त?
फर्स्ट टाइम हो।
कस्तो छ?
बाबा छ।
राम्रो छ। के खुवाउने त भन त, यो कटेजमा ल्याइ छैन।
यसो दारू पारू सारू के छ दिदी?
चटपटे चटपटे खा।
के पाउँछ अरू त्यो खाजा बाहेक अरू? दिनु एउटा, म बाहिरको खान्छु।
मेरो नर्मल चटपटे जस्तो एउटा खानु
चटपटे खाने त
म खाँदिनँ, त्यो चाउमिन खान्छु।
ल, चटपटे सटपटे बनाउनु लाग्यो। अब हामीले चिसो चिसो ल्यायौँ होइन यहाँनिर। यसले केटोले चिसो ल्यायो, उसले चिसो ल्यायो, मैले त्यो तातो ल्याएँ। तर कोका कोला मुङ दाल ल्याएछ केटोले।
ए दालमुट दालमुट दालमुट।
हामी चाहिँ यहाँ बस्छौँ अब, तर किनकि अब यस्तै हो होइन।
उसले पनि अलिकति आराम गर्न दे, यो डगी छ हाम्रो यहाँ छेउमा।
ल अब खाऊँ होइन, खोल्न चिसो खाउँ। ल हामी चाहिँ कोक खाँदैछौँ। ला उम्ल्यो यार, ल छिटो खोल्न, चेस हान्नु पऱ्यो नि यार। हामी चाहिँ झुलुङ्गे पुलबाट आएको, झुलुङ्गे पुल पनि टक्क देखाउँछु होइन। यहाँदेखि उता इन्डिया पर्छ।
ल यस।
चेस राख्नु चेस गरेर मुला।
ए सरी यार, यो पारीको कोको रहेछ यार, पारीको कोको रहेछ।
हो र
एफएसएसआई,
यत्रो अनुगमन गरियो जस्तै इन्डियाकै खाइयो र आज होइन नि। कोका कोला
एफएसएसआई भनेर लेखेको छ नि, सब इन्डियाको एफएसएसआई।
हो र, डेन्जर भयो। इन्डियाको बोर्डरमा आएर के खाने त, त्यही खाने भने। यिनीहरूले हाम्रो चटपटे आयो ल, यहाँ छ चटपटे खान्छौँ। दोस्तले त्यहाँ खाँदैछ, खाइसकेको छ केटो। ल चाखिदिउँ न त, तँ खान्छ खाँदैन यार?
म खाँदिनँ।
थुक्क दामी छ। सो अब चाहिँ हामी कतारबाट नेपाल जान्छौँ। अब यो हामीले हाम्रो यो ट्याक्सी स्याक्सी उ गरिसक्यौँ। ड्राइभिङ चालक छ। यो हामीले नेपालबाटै ल्याएको ट्याक्सी हो। अब हामी चाहिँ सट्टै जान्छौँ कतारबाट। अब हामी नेपाल फर्किँदैछौँ।